सुरु गरौँ। नमस्कार, यतिखेर म नयाँ दिल्लीमा छु ऋषि धमला। नेपाल भारत सम्बन्धको बारेमा आज हामी आर्थिक क्षेत्रमा अब नेपालले साँच्चीकै भारतसँग के के लिन सक्छ त, नेपाललाई समृद्धिशाली सम्पन्न बनाउनको लागि, विकसित राष्ट्र बनाउनको लागि अब नेपाल भारत सम्बन्ध कस्तो हुनुपर्छ भनेर आज हामी गैर आवासीय नेपालीको पनि नेपालको विकास र विस्तारमा महत्त्वपूर्ण भूमिका छ, त्यसका संस्थापक अध्यक्ष उपेन्द्र महतोसँग छु। म ऋषि धमला तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि आर्थिक कुटनीतितिर जाउँ। आर्थिक कुटनीतिलाई हामीले कसरी अगाडि बढाउने उपेन्द्र महतोजी?
होइन, हेर्नुहोस् के छ भनेदेखि आजको युगमा यो वैश्यको युग हो र आजको जुनसुकै कुरामा पनि हामीले आर्थिक रूपलाई नै र आर्थिक कुरालाई नै बढी जोड दिनुपर्छ। र मलाई के लाग्छ भनेदेखि नेपाल र भारतको यस्तो सम्बन्ध छ, त्यो कसैले चाहेर नचाहेर हुँदैनन्। यो भारतसँग आर्थिक सम्बन्ध राम्रो बनाएर मात्रै देशलाई समृद्ध बनाउन सकिन्छ र यो देशलाई समृद्ध बनाए पछाडि मात्रै हाम्रो नेपालीहरूको इज्जत अगाडि बढ्छ।
किनभने विगतमा तपाईँलाई थाहा छ, नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि बेला बेलामा चिसोपन आउँछ, दरार आउँछ, मनमुटाव हुन्छ। किन यस्तो हुन्छ? आर्थिक रूपमा पनि हामीले किन सबल र सक्षम राष्ट्र बनाउनको लागि भारतलाई कन्भिन्स गर्न सकेनौँ? के कारणले?
किनभने मेन कारण के हो भनेदेखि हाम्रो आर्थिक सम्बन्ध बलियो छैन। हेर्नुहोस्, अहिलेसम्म हामी गौरव गर्छौँ कि नेपाल र भारतको दुई तिहाईभन्दा बढी ट्रेड टर्नओभर छ, तर त्यो ट्रेड टर्नओभर भएर ट्रेड पार्टनर बनाएर होइन, इन्भेस्टमेन्ट पार्टनर बनाउन सकेनौँ। जब इन्भेस्टमेन्ट भएको भए, भारतको इन्भेस्टमेन्ट नेपालमा भएको भए सायद यो चिसोपन हुनै सक्ने थिएन, भए पनि यति सानो हुन्थ्यो कि कसैले थाहै पाउने थिएन।
किनभने तपाईँले त विश्वलाई चिन्नु भएको छ, जान्नु भएको छ, बुझ्नु भएको छ होइन? तर भारतमा नेपाली लगानी अभिवृद्धि गर्न किन सकेनौँ हामीले? भारतीय उद्योगपतिसँग, सरकारसँग किन डिल गर्न सकेनौँ उपेन्द्र महतोजी? यसको कारण आधार के रहेछ तपाईँले बुझ्नुभयो?
होइन, मेन के छ भनेदेखि हेर्नुहोस्, कुनै पनि देशको जबसम्म आर्थिक उन्नति हुँदैनन् र त्यो आर्थिक उन्नतिको कुरा नेपालमा जहिले पनि पछाडि पर्दो रहेछ। अहिलेसम्म हामी पोलिटिकल कुराहरू मात्रै गरिरह्यौँ अनि पोलिटिकल कुराहरू मात्रै गरिरहेको हुनाले नै आर्थिक कुरामा कसैको ध्यान गएनन्। अब मलाई के लाग्छ भनेदेखि अब राजनीतिक कुराहरू नेपालमा सकेको छ भनेर सबै राजनीतिक नेताहरूले भन्नुहुन्छ। अब आर्थिक कुरामा तर अब मलाई के छ भनेदेखि नि अब आर्थिक कुरालाई अगाडि नबढाइकन अब राजनीतिक कुरालाई अगाडि बढाउने हो भनेदेखि धेरै दिन यस्तो कुराहरू गरेर चाहिँ चल्दैन जस्तो लाग्छ।
तपाईँलाई विश्वास छ नेताहरूको कुरामा?
त्यसकारण अब आर्थिक कुरा नै प्रमुख एजेन्डाको रूपमा अगाडि बढ्नुपर्छ र बढ्छ पनि।
किनभने तपाईँलाई थाहा छ, नेपालको प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई भेट्दा पनि नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि बिचमा जुन किसिमको समस्या थियो त्यसलाई अब समाधान गर्छौँ र अब अविश्वास जुन छ त्यसलाई हटाएर विश्वासमा परिणत गरेर सुमधुर र प्रगाढ सम्बन्ध बनाउँछौँ भनेर उहाँले भन्नुभयो। आर्थिक विकासमा छ नि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई हामीले तान्न सकेका छौँ नेपालमा?
अहिलेसम्म तान्न सकेका छैनौँ र जबसम्म आर्थिक सम्बन्धमा हामीले तान्न सक्दैनौँ, आर्थिक लगानीमा तान्न सक्दैनौँ, तबसम्म यो सम्बन्ध भनेको अविश्वासको कुराहरू आदि इत्यादिका कुराहरू जहिले पनि अगाडि नै बस्छन्। त्यसकारण म एउटै कुरा के भन्छु भनेदेखि हेर्नुहोस्, नेपालको आर्थिक विकासको लागि सबभन्दा पहिला जलविद्युतको विकास हुनुपर्छ। जबसम्म हामीले अहिले मलाई के दुःख लागेको छ भनेदेखि भारतबाट हामीले बेच्नुपर्ने बिजुली भारतबाट किनिरहेछौँ, त्यो हाम्रो लागि होइन, अहिले आवश्यकता छ, अर्को उपाय नै छैन।
किन किन्नु पर्यो त भारतबाट नेपालले विद्युत?
तर के हुँदो रहेछ भनेदेखि एउटा कुरा तपाईँलाई म भन्न चाहन्छु, यो व्यवसायीहरूको के हुन्छ भने यदि उसले बेच्न थाले पछाडि किन्न उसलाई मन लाग्दैनन्। भारतले जब हामीलाई बेच्न थाले पछाडि भारतले कसरी किन्छ? म आज त्यसमा एउटा ठुलो हो, मेरो लागि एउटा नेपालीको नाताले मलाई एउटा ठुलो प्रश्न खडा भएको छ कि जुन नेपालको यस्तो ठुलो जलविद्युत क्षेत्रमा विकास गर्ने हाम्रो अवस्था हुँदा हुँदै पनि हामीले उल्टो किन्नुपर्ने अवस्था आउँदाखेरि कस्तो दुःख लाग्छ। र बिजुली भनेको कुरा कस्तो छ भनेदेखि हेर्नुहोस्, अहिले धेरै टेक्नोलोजीहरू अगाडि बढिरहेको छ। 10 साल 15 साल 20 साल पछाडि पनि हाम्रो हाइड्रो पावर कसैलाई चाहिन्छ कि चाहिँदैन भनेर ठुलो प्रश्न भएको छ। त्यसकारण नेपालको जति पनि क्षेत्रहरू छन्, टुरिज्म भन्नुहोस्, हेल्थ, एजुकेसन, सबैको लागि बिजुली नभइकन हुँदैन। त्यसकारण
बिजुली चाहिन्छ, तर त्यसको लागि नेताको दूरदर्शिता चाहियो नि त, समय सापेक्ष निर्णय गर्न सक्नु पर्यो नि त। हाम्रो देशमा 105 वर्षमा 300 मेगावाट विद्युत उत्पादन भएछ उपेन्द्र महतोजी, यो देशमा कति होला त अब?
तर अब मलाई के लाग्छ भनेदेखि अब छोटो समयमै हाम्रो बिजुलीको उत्पादन पनि बढ्छ।